यसरी तयार गरिराख्नु भएको छ भने निर्माण टिमले निर्माण हुनुहुन्छ।
ठेल भूपाल, तिमीले ठेल, ठेल तिमी, ठेल तिमी। फुटपाथको
हजुर, पेरिमिटर फुटपाथको एजिङ वाल।
यो एजिङ वाल
ल
चौथोको पनि लगभग 60% जति आयो कि क्या हो, नआएको कि क्या हो, आज त भन्छ।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु। यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ ज्येष्ठ नागरिक पार्क र विशेष गरी यो रेलिङसँगै बाटो होइन को काम निरन्तरै भइरहेको छ। यो श्रमदानबाट छैन, अहिले श्रमदाताहरूले गर्ने काम श्रमदाताहरूको टिमले गरिराख्नु भएको छ भने यो चाहिँ यता फाल्टै टिम हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसरी बाटोसँगै रेलिङको काम गरिराख्नु भएको छ भने बाटोको कामसँगै रेलिङ चिटिक्क हुँदैछ। र यहाँ चाहिँ दुईवटा व्हिल चेयर हिँड्ने बाटोसँगै यो बस्ने ठाउँ एकैपटक तयार हुँदैछ र यसरी काम भइरहेको छ भने म अगाडि बढ्छु। अब भने अहिले चाहिँ यहाँ यसरी श्रमदाताहरूले चाहिँ यो साइड साइडमा चाहिँ यो बाटोको आकार होइन, बाटोको स्वरूप चाहिँ देखाउनको लागि उहाँहरूले यसरी तयार गरिराख्नु भएको छ भने निर्माण टिमले निर्माण गरिरहेको छ। यो सँगै आजको काम म तलै सम्म नै जानेछु, के के बन्दैछ, नयाँ के के हुँदैछ होइन। र घमाइलो छ, एकदमै घमाइलो होइन त। नमस्कार, ल आज के हुँदैछ?
ए यो हामी यो बाटो व्हिलचेयरमा बुढाबुढीहरूलाई घुम्ने बाटो बनाइँदैछ, फाउन्डेसन माथि रेलिङ।
हजुर, यो तल्लो साइडमा चाहिँ
त्यसको तल्लो साइडमा चाहिँ अब हामीले फाउन्डेसनको लागि यसै गरेर बलियो होस् भनेर हामी त्यहाँ अलिकति डिल जस्तो ढिस्का अलग्गै हामी यो माटोहरू लाएर थिचेर बलियो बनाउँदैछौँ।
लाउँदै हुनुहुन्छ।
त्यसै साथमा फेरि सबै काटेर तल बाटोसित मिलाउँदैछौँ होइन। बाटो मिलाएर बाटो साइडमा चाहिँ फेरि यो चौतारीहरू बन्छ,
ए यो बाटो साइडमा पनि बस्ने चौताराहरू आउनेछ र श्रमदाताले गर्ने काम श्रमदाताले गरिराख्नु भएको छ होइन, निर्माण टिमले गर्ने काम
बस्ने चौतारीहरू। हजुर निर्माण टिमले अब त्यो भन्छ नि, अब यो वेल्डिङ सेल्डिङ गर्ने कुरो त अब श्रमदाताले गर्न सक्दैन होइन, औजार त्यो किसिमको हुँदैन, त्यो आइटम हुँदैन।
हो।
अनि हामी चाहिँ अब ढुङ्गा बोक्ने, माटो सोहोर्ने, खाल्डो पुर्ने, खाल्डो बनाउने ठाउँ जहाँ जहाँ जे छ हामी त्यस्तो काम चाहिँ हामी गर्छौँ।
श्रमदाताको काम श्रमदाताले, निर्माणको काम निर्माण टोलीले होइन त।
हजुर हजुर, इन्जिनियर टोलीको अलग्गै हुन्छ।
यो अनुसार काम भइरहेको छ। र आज कति सङ्ख्यामा हुनुहुन्छ, के छ आज श्रमदाताको टिम यो क्षेत्रमा?
आज लगभग लगभग 70-80 जना जस्तो लाग्दैछ मलाई।
हो?
अब लगभग 100भन्दा माथि माथि नै हुन्थ्यो हाम्रो मान्छेहरू होइन। तर अहिले माथि यो सिलिचुङ जानुभएको छ नि, सबै सिलिचुङ, उहाँले गर्दा मान्छेहरू त्यहाँ धेरै गएको छन्, त्यो भएर अलिकति र दुई दिन चाहिँ अलिकति कम्ती छौँ।
हजुर, त्यसले गर्दा ए तर पनि निरन्तर काम त भइरहेछ,
मेरो काम चाहिँ रोकिएको छैन, काम त यहाँ रोकिँदै रोकिँदैन तपाईँको।
काम रोकिँदैन, अझ छिटो पो हुन्छ होइन?
छिटो हुन्छ, कम्ती मान्छेमा अझै एक लगले काम हुन्छ कि, अब धेरै मान्छेमा चाहिँ अलिक धेरै भिडभाड पनि हुन्छ नि, कता कता कोही के गर्ने के गर्ने हुन्छ है।
हजुर,
र कम्तीमा चाहिँ अब फेरि ठ्याक्कै काम दिएको कामहरू ठ्याक्क ठ्याक्क टाइममा पुरा गरिन्छ होइन। धेरै मान्छेको काम त धेरै मान्छेमा पनि काम त हुने हो, तर अलिकति इङ्गेज तरिकाले हुन्छ क्या धेरैमा चाहिँ।
त्यसले गर्दा ए है धेरैमा चाहिँ, थोरैमा चाहिँ अझ स्पिड।
हजुर, धेरैमा थोरैमा चाहिँ एउटा सिस्टमेटिक जस्तो काम हुन्छ।
ल हस्, धन्यवाद मामालाई है जानकारीको लागि।
हजुर हजुर।
काम गर्दै हुनुहुन्थ्यो। यता साइडमा यो रेस्ट टाइम सकिएको छ यहाँ गोपाल दाजु आजको लागि होइन दाजु नमस्कार, टाइम सकिन लाग्यो आजको लागि भन्दै हुनुहुन्छ। यसरी गोपाल दाई फिल्डमै हुनुहुन्छ भने यहाँ काम देखाउँदै म यहाँ तलसम्म जानेछु, के के बन्दैछ होइन। यहाँ दैनिकै काम भइरहेको छ र कसरी भइरहेको छ हामी
यो सर हामीले परेसमा लाने हो, यो दिल यत्तिकै बनाउँदै। ए
यहाँ ढुङ्गासम्म रहनेछ। र अब भने चाहिँ यहाँ माथि welcome कटेजको दृश्य देखाउँदै यहाँ माथिल्लोपट्टि पनि रेस्ट टाइम होइन। र अब चाहिँ भने फेरि काममा जोडौँ है भन्दै हुनुहुन्छ। आजको टाइम पनि सकिन लाग्यो। यहाँ चाहिँ 11 बजेदेखि 3 बजेसम्म हुन्छ होइन। 3 बजेसम्म चाहिँ आराम गर्दै काम गर्दै आराम गर्दै। र यो चाहिँ माछा पोखरी यो ढलान हुनेछ। र यहाँ चाहिँ पानी अहिले यसरी निरन्तर आइरहेको कारणले गर्दा ढलान कसरी गर्ने भनेर यहाँ सोचमै हुनुहुन्छ है इन्जिनियर दिपेन्द्र मामा सँगै गोपाल दाई र यहाँ निर्माण टिम। यति ठुलो एरिया छ ज्येष्ठ नागरिक पार्क र यहाँ माथिबाट नै म जाँदैछु र यहाँ आइसक्नु भएको छ यो बाटो सोलिङ बाटो निर्माण टोली। यो अचम्मको ढुङ्गा होइन, यसरी राखिएको छ।
अब यो माथि अहिले कुदे पनि हुन्छ, डाइनिङ टेबल नहल्लाइकन।
यो माथि चाहिँ टेक्दा हुने कि नहुने हो?
एकदम ए जुत्ता नरमै रहेछ, टेक्नुहोस् केही हुँदैन।
हो, दह्रो भइसक्यो होइन,
कडा जुत्तावालाई चाहिँ नदिने।
अलिक गाह्रै हो। ल अहिले यहाँ रोहित भाइको काम, यो बाटोको काम यहाँसम्म आइसक्यो है।
हजुर,
के छ अहिले यो छेउछेउको वालको काम?
यसलाई के भन्नु, म पनि के भन्नु अब यसलाई। यो पेरिमिटर फुटपाथको
हजुर, पेरिमिटर फुटपाथको एजिङ वाल।
यो एजिङ वाल,
ल पेरिमिटर
त्यही माथि इन्टरलक ब्लकको।
है। यो अन्य टाइममा चाहिँ के ढुङ्गा लगाइथ्यो हो कि के थियो?
यसमा अरूतिर चाहिँ प्रायः ढुङ्गाकै हुन्थ्यो, यहाँ चाहिँ यो लगाइयो,
हजुर हो, एकदमै नयाँ
एकदम नयाँ दरिलो।
दरिलो हो।
हजुर,
दह्रोको हिसाबमा चाहिँ कस्तो छ अब?
यो धेरै दह्रो, म मेरो आफ्नै हिसाबले भनिदिन्छु, धेरै दह्रो।
धेरै दह्रो हो, चिलो पनि हो,
खर्चिलो त यो धेरै तपाईँको ढुङ्गाको वालभन्दा यो हेर्नु पनि राम्रो, बलियो, धेरै कुरो भएको।
बलियो पनि, धेरै कुराले भरिपूर्ण हो।
हजुर,
ल अहिले चाहिँ यहाँ रोहित भाइसँगको कुराकानी सँगै बाटो को काम यस्तो छ। अब यो तेस्रो चरणको होइन त यो बाटोको भाग?
यो चौथो।
चौथो
त्यसपछि यो सिसौको रुखभन्दा 2 फुट मुनिबाट सकिन्छ होइन।
ए सक्यो?
हाम्रो हरेक एक स्टेप भनेको 19.5 मिटरको हुन्छ, अनि त्यहाँ आइपुग्दा 19.5 मिटर सकिन्छ।
हजुर।
अनि यो चौथोको पनि लगभग 60% जति आयो कि क्या हो, नआएको कि क्या हो, आज त भन्छ
अहिले अनि ढलान चाहिँ यो दुई भागलाई एकैचोटि गर्ने हो?
होइन, गरिँदैन, सकिँदैन पनि, हामीसँग जन पनि अलिक कमी छ, एक एक भाग नै गरिन्छ।
हजुर।
तर अब त्यो चाहिँ के भयो भन्दाखेरि माथि ढलान नगरिहाल्नु खास कारण चाहिँ त्योभन्दा माथिको चाहिँ डाँडा थियो, धेरै वाल उठाइएको थिएन, अनि खाँदा ओर्दा केही असर भएन।
ए
यो चाहिँ यतापट्टिबाट चाहिँ अलिक धेरै 4 साल 5 साल उठाएकोले गर्दा कम्प्याक्टर मेसिन लगाउँदा चाहिँ त्यो गाह्रो धकेल्छ नि त, त्यो गाह्रो नधकाल्नको लागि 2-3 दिन सुकेपछि अनि बल्ल त्यो गरेर अनि गर्ने।
हजुर। ए ओ ए ओहो
यताको काम कन्टिन्यू हुँदै गर्छ, अनि त्यहाँको फेरि सुकेपछि त्यो गर्ने, अनि फेरि अगाडि बढाइ हुन्छ, त्यस्तै अघि पछि हुन्छ।
ए ए है। ल अहिले त चौथो भागमा आइसक्नु भएको रहेछ। यहाँ रोहित भाइसँगको कुराकानी, बाटो एकदमै दह्रो प्लस नयाँ बनेको छ होइन। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो बन्दैछ, तपाईँहरूको प्रतिक्रिया पनि राख्नुहोला। हामी दैनिक जस्तोमा आइरहेका छौँ र विशेष गरी दाताहरूलाई होइन धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र यो सँगै यति ठुलो एरिया छ है, यहाँ सबैतिर नै जाने हाम्रो प्रयास। र यहाँ माथि यहाँ चाहिँ फेरि यति ठुल्ठुलो ढुङ्गाहरू निस्किरहेको छ नि, यो चाहिँ यो खोला एरिया भएर हो कि है, एकदमै ठुल्ठुलो ढुङ्गा र यहाँ निकाल्दै हुनुहुन्छ। म तपाईँलाई लैजाँदैछु यो बलिङ एरिया हुँदै। ल यसरी यहाँ लोटस गार्डन हुँदै जाँदैछु। निकै ठुलो टिम हुनुहुन्छ यहाँ, कसरी निकाल्ने भन्दै नै। ल यहाँ ए ल आइपुग्दै सँगै
ढुङ्गा लाउनु पर्छ कि ढुङ्गा।
पर्दैन हौ। यता अलिक खन्थ्यौँ न। खोइ त।
हो त्यताको माटो अलिकति
यहाँ चाहिँ तल झराउँदै
भूपाल भाइ आएपछि नभएर
धर यसको धर।
हुनुहुन्छ।
भाइ पसेपछि गयो।
ठेल भूपाल, तिमीले ठेल।
तिमी खेल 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 तिमी।
ठेल ठेल तिमी उठ्न नै पऱ्यो त।
ओहो,
लडिगयो।
यसलाई अलिक समाउनु पऱ्यो नि।
यसलाई घोप्ट्याउनु परेन अब।
यहाँ भूपाल भाइ बिना सकिएन है।
लेबुङ
होइन, त्यो त्यतिकै दाइहरूको माया नि, दाइहरूको माया।
भूपाल बस्ने सोफा भयो अब यहाँनिर।
ए दाईहरूको माया हो।
अब अलिकति त्यसलाई अझै झार्नु नभए त थुप्रै भयो, यसको लेबुङ ल्याउनु पर्यो।
यो एरियामा चाहिँ यसरी ढुङ्गा,
ऊ त्यो जरा चाहिँ तानेर निकालौँ त, त्यो साह्रै नराम्रो देख्यो।
नराम्रो देखियो।
हो बेहोरा सकेको जरा हो।
दिएर सकेको गर अन्त
यसलाई चाहिँ यहीँ राख्ने हो दाई?
यो ढुङ्गालाई यता राख्ने नानी त
ऊ त्यो तल्लोलाई
अझै पल्लोपट्टि लानुपर्ने? ए ल,
कन्ती नै बाङ्गो भइहाल्यो। अन्त
यो ठाउँमा चाहिँ यति ठुल्ठुलो ढुङ्गा है फेरि।
घुल्टुङ घुल्टुङ पारेर यहाँ हाल्दा हुन्न र?
निकाल्नु पर्ने सुरुमा।
त्यहाँ लाउनु पर्ने हो।
त्यो अगाडिको ढुङ्गालाई अलिक यता यो माटो अघि नै बुढोले त अलिक खोस्रेर है।
ल, यो एरियामा यति हुनुहुन्छ भने यहाँ तल पनि निकै ठुलो टिम हुनुहुन्छ, म त्यहाँसम्म पनि जानेछु। ओइ
अब यसलाई झ्याक्क पारेर उतै छेउतिरै यत्तिकै उता नै पारेर के झ्यासेक्क मात्रै पारिदिनु।
यो त हात्तीको च्यान भने जस्तो भयो त।
हात्तीको च्यान यस्तो हुन्छ दाइ,
हो त हुन्छ त। अनि यस्तै त हुन्छ त हात्तीको च्यान।
कति नै ज्येष्ठ नागरिक जस्तो है फेरि, सबै थाहा हुने दाइलाई
अनि ज्येष्ठ नागरिक अनि उमेरको हिसाबले त पुगेछ त, कपाल पनि नफुलेको त,
हो।
मन फुलेर चाहिँ हिउँ जस्तो भइसक्यो।
ल बल्ल खोल्नु भयो दाइले यहाँ मनकै कुरा।
बल्ल रात चाहिँ खुल्दैछ है।
त्यही त
ल तान्दै हुनुहुन्छ यहाँ, तानेरै ढुङ्गालाई हेर्नु।
हो, त्यतापट्टि त्यसलाई हाल्नु हो। यो त अब ठुलो पन्थी बसाउने चुला जस्तो भयो। श्रमदातालाई
यो आफै लड्छ, आफै झर्छ।
श्रमदातालाई भात पकाउने चुला जस्तो भयो।
उता तपाईँको
ल यहाँ श्रमदाता
सक्छौँ है तिमीलाई ढिलो भयो त रातभरि छोडिराख्नु हुन्छ।
निकाल्न सक्दैनौँ होइन?
डोजरै चाहिन्छ फेरि।
बसिरहेको भए भोलि पनि आउँछ।
डोजर चिनिदिन्छु यहाँ।
त्यो ठेल्नु त्यो त आफै झर्छ।
ओ आफै त झर्दैन होला।
भयो भयो, पुरिन्छ यतिको।
ओहो ल
पुरिन्छ पुरिन्छ
त्यसलाई पनि पुर्नुपर्छ, अनि त्यो पुरेपछि यो पनि
यो पुरिन्छ होइन।
पुरिन्छ।
यसलाई यस्तो गर्नु पाए त अलिक हुन्छ होला।
अलिक अग्लो भयो।
यतापट्टि यस्तो यो सिरानी लगाएर बस्ने यो मसिन लो त निकालौँ।
ढुङ्गाहरू निकाल्नु
ए भोपाल यो तान तिमी
तान तिमी। यो टिममा चाहिँ यसरी रमाइलोको साथ होइन काम गरिराख्नु भएको छ दिदी बहिनी सँगै यता दाजुभाइ।
हो, यहाँबाट यसो माथि चढ्छ त मजाले पुरिन्छ।
ल अब चाहिँ पुर्ने हो।
यता यता हाल्दैन, यता यता
यो पनि पुरिन्छ।
पुरिन्छ।
ए हजुर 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 भन्नु त भाइ।
पानी यतातिर छैन।
ल अबको काम चाहिँ पुर्ने काम।
ए हजुर हजुर।
तपाईँ यहाँबाट उठाउनु, यहाँबाट यसलाई हल्का उठाइदिनु, म यता
अनि अघि त क्यान्सल भन्नुभएको थियो त।
यसले
ए हजुर, त्यसो भए म त अहिले त यता माथितिर छुइनँ पो त। भोलि आउनु न ल, फ्री हुनुहुन्छ होला नि भोलि।
ल तपाईँ
अझै
यहाँ रहेछ,
हजुर
यहाँ रहेछ।
ज्येष्ठ नागरिक पार्कमा चाहिँ अब श्रमदाताहरूको यो काम। र अब भने चाहिँ म यो तल्लो भागमा जानेछु।
यहाँको काम देखाउँदै। र यहाँ यतापट्टि चाहिँ यो लोटस गार्डन रहेको छ। यो माथिल्लोपट्टि पनि गार्डनै बन्नेछ। योसँग यहाँ माथिको भागमा श्रमदाताको एउटा टिम हुनुहुन्छ भने पल्लोपट्टि पनि एउटा टिम हुनुहुन्छ होइन। यहाँ तल्लो भागमा चाहिँ अझ ठुलो टिम हुनुहुन्छ। म त्यहाँसम्म जानेछु यहाँको कामहरू देखाउँदै। यो छेउमा यो बाटो, यो पोखरी नजिकै चाहिँ यसरी शिरीषको फुल रोप्नु भएको छ। र यहाँ चाहिँ एकैसाथ यति धेरै कामहरू भइरहेको छ होइन। बिरुवा रोपेर हुर्कने काम पनि भइरहेको छ। र यो चाहिँ बलिङ एरिया, वरिपरि स्नेक प्लान्ट र यो चाहिँ यसरी। र यहाँ झार रोप्नको लागि ठाउँ तयार हुँदैछ। र अब म यहाँ जाँदैछु यो बाटो हुँदै। यहाँ चाहिँ यसरी प्लान्टहरू पनि रोपेर होइन सर्ने काम पनि भइरहेको छ। ल चाहिँ यहाँ कराउँदै हुनुहुन्छ, भिजिटरहरू फर्किँदै हुनुहुन्छ। ल है ल, बाटैबाट है, बाटैबाट कराउँदै हुनुहुन्छ। ल यहाँ चाहिँ चिटिक्कको के बनेछ है, यस्तो राम्रो। मैले हिजोको भिडियोमा देखाएको थिएँ। यहाँ चाहिँ नेचुरल यो खोला होइन, यो माथि चाहिँ झरना, पानी ठुलो आएको बेला चाहिँ माथिबाट झरना तरिकाले आउँछ भने यहाँ चाहिँ खोला यसरी तयार हुँदैछ। उनीहरूले छेक्छ त यति मजाले है, पानीमा सोलिङ गर्दै हुनुहुन्छ। र पानीभित्र पनि यति मजाले सोलिङ है,
हजुर नानी, यो सोलिङ पछि यो बालुवा बगाइहाल्छ कि यसलाई बचाउनुको लागि, बालुवालाई रोक्नुको लागि।
ए बालुवालाई रोक्नको लागि। ए यो चाहिँ यस्तै हुन्छ।
हजुर, यत्तिकै पछिसम्म।
ल हेर्नु त तरिका हिजो सुरु गर्नुभएको आजसम्म यति धेरै तयार गरिसक्नु भएको छ। ज्येष्ठ नागरिक पार्कमा चाहिँ ज्येष्ठहरूले नै बनाउँदै हुनुहुन्छ है यसरी। चिटिक्कको के बन्यो यति राम्रो है, माथिबाट देखाउँ। र यतापट्टि चाहिँ ओटा गोना हट यहाँ नजिकै यसरी ढलान गरेर छोडिराख्नु भएको छ भने यता साइडमा हुँदैछ काम, मिस्त्री टिमको फाल्टै काम होइन, श्रमदाताको फाल्टै काम। ज्येष्ठ नागरिक पार्कमा श्रमदाताको कामसँग के के बन्दैछ, नयाँ के के हुँदैछ भनेर म देखाउँदैछु। र पारी जानको लागि चाहिँ बाटो नै अलिक साँघुरो साँघुरै भएको छ। यहाँ सबैजना व्यस्त।
ल आजको लागि चाहिँ काम पनि सक्यो। यता माथि काम गर्दै हुनुहुन्छ र यहाँ घुम्न आएर समूहमा जोडेर फर्किँदै हुनुहुन्छ उहाँहरू। र यसरी यो दृश्य काम हैन देखाउँदै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा थप जानकारी आइ नै हाल्छ। हस् त, नमस्कार।